अब योजना
भोजपुरमै बस्ने कि झापा जाने कि अथवा उहाँ चुम भ्याली नै फर्किने कि
अब म यतै बस्छु भोजपुरमै होइन।
भोजपुरमै?
दाजुभाइ अनि बाउआमा धेरै बुढाबुढी भइसक्यो। अब बाउआमालाई पनि हेर्ने बेला भयो होइन, भएको छ। अनि त्यहीँ अब बाउआमालाई हेर्दै त्यहीँ यतै बस्ने विचार छ।
अनि बिहे पनि त गर्ने होला नि दाइ?
अब बिहे त खै हेरी हेरी कस्तो हुन्छ के हुन्छ होइन।
अनि अब तपाईँलाई चाहिँ धेरै मान्छेले तपाईँको बारेमा चासो लिइराख्नु भएको छ,
हजुर,
अब तपाईँलाई सहयोग गर्न चाहन्छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई धेरै धेरै सबैलाई नमस्ते भन्छु होइन। उहाँलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब प्लेनमा चढ्नु पाइयो होइन,
हजुर, पहिलोचोटि है?
धेरै पहिलोचोटि धेरै खुसी।
अलिक डराइराख्नु भएको थियो दाइ अघि?
अब कहिले नचढेको मान्छे त यस्तो हल्लिँदाखेरि चाहिँ सिरिङ्गै सिरिङ्गै हुँदो रहेछ।
होइन, अघि त्यो प्लेनको त्यो चक्का झर्छ नि तल, ड्याङ ड्याङ गऱ्यो।
त्यो ड्याङ ड्याङ गर्दा चाहिँ त्यति बेला।
अनि मैले दाइ चाहिँ आत्तिको जस्तो देखेर यो चक्का झरेकै दाइ भने।
ए हजुर
यहाँ धेरै मान्छेहरू भेट्यो, सबै दाइलाई चिन्दो रहेछ।
हजुर,
भनेको गाउँ गाउँमा अहिले त डिजिटल हेर्दो रहेछ भन्ने देखियो नि त।
त्यही भएर अघि नत्र त त्यसरी हेरेरै होला हामी, नत्र त कहाँ एउटाले पनि के चिज
हो, ए अघि तुमलिङटार एयरपोर्टमा चाहिँ यति धेरै मान्छेले दाइलाई स्वागत गर्यो कि फुलमाला लगाइदियो कि गाउँ गाउँमा डिजिटल मिडियाको प्रभाव चाहिँ रहेछ भन्ने त्यो पनि देख्यो होइन। प्रकाश दाइ र हामी, प्रकाश दाईको गाउँ हामी जान लागेको छौँ। दाइ, तपाईँको गाउँ तपाईँलाई थाहा छ? देखाउनु त।
त्यही पछाडि
यो चाहिँ हाम्रो भोजपुरको षडानन्द नगरपालिकाको झ्याउपोखरी बजार हो। त्यो माथि टुप्पो हो, त्यो झ्याउपोखरी बजार हो, पुरानो झ्याउपोखरी बजार। त्यहाँदेखि त्यो डाँडोदेखि अलिकति तल दाइको छाप्ले गाउँ, छाप्ले गाउँ।
अलिकति तल। हजुर, छाप्ने।
अब हाम्रो गाडी पनि आइसकेको छ पारिपट्टि।
ए
हामी यहाँ चाहिँ तुमलिङटारदेखि यो अरुणमा चाहिँ पक्की पुल छैन, लामो समयदेखि त्यहाँ चाहिँ ठेकेदारले अलपत्र पारेर पक्की पुल बन्न सकेको छैन। हामी त्यहाँ अरुणसम्म जान्छौँ, अरुणबाट झोलुङ्गे पुल काटेर अनि त्यहाँ हामी जान्छौँ। आज दाइको घरै पुग्छ।
हजुर,
दाइ चाहिँ तिनवटा भ्याली पार गरेर यहाँ आइपुग्नु भयो। चुम भ्याली अस्तिको दिन, चुम भ्याली आज, हिजो बेलुका काठमाडौँ भ्याली, आज अरुण उपत्यका भ्याली। अब अघि दाइ पहिलोचोटि प्लेन चढ्नु भएको रहेछ। दाइ त एकछिन डराउनु पनि भयो।
सिरिङ्गा सिरिङ्गा हो।
अनि अब केही एकछिनमा हामी चाहिँ यो पारी जाँदैछौँ। अनि अब उता चुम भ्यालीदेखि काठमाडौँ भ्यालीदेखि यो अरुण भ्यालीसम्म आइपुग्दा कस्तो लागिरहेछ दाजु?
एकदम रमाइलो खुसी लागिरहेको छ मलाई। अब प्लेनमा चढ्नु पाइयो होइन,
हजुर, पहिलोचोटि है?
धेरै पहिलोचोटि धेरै खुसी।
अलिक डराइराख्नु भएको थियो दाइ अघि?
अब कहिले नचढेको मान्छे त यस्तो हल्लिँदाखेरि चाहिँ सिरिङ्गै सिरिङ्गै हुँदो रहेछ।
होइन, अघि त्यो प्लेनको त्यो चक्का झर्छ नि तल, ड्याङ ड्याङ गऱ्यो।
त्यो ड्याङ ड्याङ गर्दा चाहिँ त्यति बेला।
अनि मैले दाइ चाहिँ आत्तिको जस्तो देखेर यो चक्का झरेकै दाइ भने।
ए हजुर
तर एउटा नयाँ चाहिँ यहाँ के रहेछ भने यो अहिले चाहिँ एउटा यो प्रविधिको विकास कस्तो भएछ भने अघि एयरपोर्टमा यहाँ धेरै मान्छेहरू भेट्यो, सबै दाइलाई चिन्दो रहेछ।
हजुर,
भनेको गाउँ गाउँमा अहिले त डिजिटल हेर्दो रहेछ भन्ने देखियो नि त।
त्यही भएर अघि नत्र त त्यसरी हेरेरै होला हामी, नत्र त कहाँ एउटाले पनि के चिज
हो, ए अघि तुमलिङटार एयरपोर्टमा चाहिँ यति धेरै मान्छेले दाइलाई स्वागत गर्यो कि फुलमाला लगाइदियो कि गाउँ गाउँमा डिजिटल मिडियाको प्रभाव चाहिँ रहेछ भन्ने त्यो पनि देख्यो होइन। अब दाइको हामी त्यहीमा गाउँ छ।
हजुर
अब अघि हाम्रो यो षडानन्द नगरपालिकाको दाइको यो स्थानीय सरकारको प्रमुख हाम्रो सुरेन्द्र उदास दाजुसँग कुरा भएको थियो। सुरेन्द्र उदास दाइले नै तपाईँलाई भोलि त्यहाँ चाहिँ सबै समन्वय गरेर तपाईँलाई नागरिकता त्यहीँ तपाईँको घरमा उहाँले दिनुहुन्छ।
हजुर हजुर
अनि हामी त्यहाँदेखि भोलि त्यहाँ डाँडादेखि हामी फेरि यहीँ भोलि बेलुका आइपुग्छौँ।
हजुर
अनि पर्सि बिहान चाहिँ अब अथवा भोलि नै सम्भव भयो भने पर्सि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा दाइको यहीँ खाता खोल्ने, अहिले फोटो खिच्ने।
हजुर
अनि यो तपाईँलाई पछि बजार यही भएको हुनाले यहाँ चाहिँ दाइको खाता पनि हामी राष्ट्रिय वाणिज्य ब्याङ्कमा यहीँ खोलिदिन्छौँ।
सजिलो।
अब हामी उहाँको घर भोजपुर षडानन्द नगरपालिकामा जाँदैछौँ। त्यहाँ भोलि उहाँलाई नागरिकता दिलाउनको लागि हामी गइराखेका छौँ। अब त्यहाँ षडानन्द नगरपालिकामा हाम्रो षडानन्द नगरपालिकाका प्रमुख मेयर सुरेन्द्र उदासज्यूले चाहिँ उहाँलाई उहाँको समन्वयमा उहाँको घरमै भोलि नागरिकता दिने कार्यक्रम छ। हामी प्रकाश दाईसँग छोटो संवाद गर्छौँ। प्रकाश दाई, तपाईँ अब घर मुनिको यो फेदी भनौँ न, तुमलिङटारमा आइपुग्नु भएको छ, कस्तो लागिरहेछ दाई?
हजुर हजुर, एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
यसअघि तुमलिङटार तपाईँ आउनु भएको थियो कि थिएन?
म पहिला घरमा आउँदाखेरि चाहिँ यता घरबाट आएको थिएँ हेर्नलाई, एकचोटि यहाँ बहिनीकोमा आएको थिएँ।
तपाईँ उता चुम भ्यालीबाट आज तुमलिङटार अब भोजपुर पुग्दै हुनुहुन्छ।
हजुर,
कसरी आउनुभयो अनि कसरी बिदाई हुनुभयो अलिअलि बताइदिनु न दाइ।
उताबाट आउँदा त अब त्यति थाहा थिएन, यही बाटोबाट आएको होला है, त्यति याद पनि भएन। अनि पछि पछि मात्रै उ गर्दाखेरि यही बाटो त यहीँ रहेछ, यही बाटोबाट आएको रहेछ।
हजुर।
अनि रमाइलो भएर अनि घरमा गएर रमाइलो बाबामा पनि भेटियो, राम्रै भयो।
जस्तो अस्ति तपाईँ चुम भ्यालीबाट बिदाई भएर आउनुभयो होइन, अनि बिदाई भएर चुम छोड्दै गर्दा, चुम भ्याली छोडेर भोजपुर जाँदै गर्दाको कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब सानोदेखि बसिरहेको होइन चुम्बेली सेकमपार्क गाउँ, अब त्यति उही के भनौँ, माया त लाग्यो, रुन त रुको थिइनँ, अब त्यही पनि नरहे पनि माया त लाग्छ नि त, पहिला सानैदेखि बसेको।
रुनुभयो कि हो?
अनि साथीहरू भाइहरू साहुहरू साहुनीहरूलाई पनि राम्रै भयो है, राम्रै लागेको छ।
हजुर।
उनीहरूले बिदाई पनि राम्रैसँग गर्यो, मलाई पनि राम्रै ठिकै लाग्यो। त्यही हो, अब त्यति केही भन्नु पनि नराम्रो पनि छैन होइन, धेरै धेरै राम्रो भनौँ।
हिजो तपाईँलाई उहाँ सिर्दीवासमा पनि राम्रो बिदाई गरेछ होइन?
एकदम राम्रो। लोक्पाबाट, लोक्पा के भन्छ सरोज र उहाँको श्रीमतीले पनि लोक्पादेखि नै काठमाडौँ आइन्जेलसम्मलाई गाडी चढिन्जेल सबैले राम्रो बिदाई गर्नुभयो।
तपाईँ
उहाँहरूलाई धेरै धेरै नमस्ते, धन्यवाद दिन चाहन्छु।
हिजो राति काठमाडौँ आइपुग्नुभयो,
हिजो राति काठमाडौँ आइपुगेको,
कस्तो लाग्यो काठमाडौँ देख्दा? धेरै पछि कस्तो रहेछ काठमाडौँ?
रमाइलो लाग्यो।
ए,
अब काठमाडौँ त पहिला एक दुईचोटि त आएको थिएँ, यता काठमाडौँ आउँदै यता आउने चाहिँ त्यतिखेर सोच यस्तो हुन्छ कि भनेर सोच पनि थिएन त्यतिखेर होइन। अनि
अनि बिहान आज प्लेन चढेर आउनुभयो होइन?
हजुर
पहिलोचोटि हो तपाईँ प्लेन चढ्नुभएको? हजुर
हजुर, पहिलोचोटि प्लेन चढेको भनेको पहिलोचोटि,
हजुर। कस्तो लाग्यो दाइ?
एकदम रमाइलो खुसी राम्रो।
डराउनु भयो क्या जस्तो लाग्यो प्लेनमा अघि?
त्यस्तो अलिअलि हल्लिँदा चाहिँ सिरिङ्ग सिरिङ्ग भएर चाहिँ अलिक सिरिङ्ग हुँदो रहेछ त्यो प्लेन चढ्दाखेरि।
हजुर, प्लेन चढ्दा। अनि अब तपाईँको नागरिकता बनाउनका लागि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि पहल गरिदिइराख्नु भएको छ, यहाँ सहजीकरण गरिदिनु भएको छ।
हजुर,
तपाईँलाई भोलि नागरिकता तपाईँको गाउँमै दिँदैछ, कस्तो लागिरहेछ दाइ?
एकदम खुसी रमाइलो, धेरै धेरै धन्यवाद। अब चुम्बेली जहाँ गए पनि पछि जाने विचार छ होइन, घुम्नलाई यसो हेर्नलाई पहिला बसेको ठाउँ, त्यही भन्न चाहन्छु।
ए, भोजपुरमा के गरेर बस्ने योजना छ तपाईँको?
भोजपुरमा अब अरू त त्यतिको पनि आउँदैन होइन, अब भोजपुरमा त्यही
खेतीपाती?
खेतीपाती त्यस्तै हो, खेतीपाती अनि यताउता त्यही हो। अब अरू काम लेखापढी छैन, अरू काम आउँदैन होइन, त्यति हो।